तपाईँलाई स्वागत छ। यति बेला तपाईँ सौरा अनलाइन हेर्दै हुनुहुन्छ। आज यो फरक विषय र सन्दर्भ तपाईँमा आज लिएर हामी आइरहेका छौँ।
अब यहाँ केटी मान्छे नबस्नु भएको छ, अब बरु अर्को प्यासेन्जर आयो केटा मान्छे नराख्नु होला, केटी नै मात्रै राख्नु त्यसरी चाहिँ प्रायोरिटी दिनु होला है। केटी मान्छेलाई सबभन्दा प्रायोरिटी दिनु होला है।
गरी यो महिला विरुद्ध हुने हिंसालाई रोकथाम गर्ने, न्यूनीकरण गर्ने अभियान अन्तर्गतको यो एउटा कार्यक्रम हो। र विशेष गरी अहिले हामीले सवारी साधनमा यात्रा गर्ने महिलाहरूमाथि हुने खालको हिंसा रोक्नको लागि अहिले हामी सवारी चालक परिचालकलाई सम्झाउँदै उहाँहरूलाई एउटा पम्पलेट छ त्यो पनि दिन्छौँ, उहाँहरूले के के गर्नुपर्छ भनेर। साथै हामी यो एउटा स्टिकर पनि टाँसिरहेछौँ, हरेक पेसेन्जरले त्यो कुरा देखोस्, ताकि हिंसा हुने भनेको पेसेन्जरबाटै हो, यो चालक परिचालकबाटै हो, उहाँहरूलाई सचेत गरायो भने हिंसा कम हुन्छ भन्ने अभियान हो।
तिमीहरूले भने जित्नु भाइ, अब यो जबरजस्ती गरेर पुलिसले भन्दा भने भन्ला तिमीहरूले सबैको लागि हो यो लैङ्गिक हिंसा अन्त्य गर्न। हाम्रो यो अभियान चाहिँ लैङ्गिक हिंसा विरुद्ध चाहिँ लैङ्गिक हिंसा न्यूनीकरण गर्नको लागि हाम्रो अभियान हो। त्यसलाई चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय र जिल्ला ट्राफिक प्रहरी कार्यालयको समन्वयमा हामीले यो कार्यक्रम गरेका छौँ। यसमा चाहिँ मेन चाहिँ हामीले भाडाको गाडीहरूमा महिलाको लागि चाहिँ लैङ्गिक हिंसा चाहिँ वा कुनै पनि दुर्व्यवहार नहोस् भनेर चालक सहचालकदेखि हामीले यात्रुलाई पनि एउटा चाहिँ सचेत हुने एउटा चाहिँ अभियान हो यो। यसले चाहिँ हाम्रो महिलालाई चाहिँ प्रायोरिटी दिने, महिलाको सिटमा सकेसम्म पुरुष नबसोस् र चालकलाई नि हामीले के भनेको छौँ भने महिलालाई प्रायोरिटी दिने, महिलालाई चाहिँ प्रायोरिटी दिएर त्यो हिसाबले चाहिँ यातायातको भाडाको गाडीमा चाहिँ सहयोग गरौँ भन्ने हिसाबको अभियान हो।
जिल्ला प्रहरी कार्यालय र विभिन्न सङ्घ संस्थाहरू, महिला र बालबालिका संस्थाहरूको बिचमा चाहिँ समन्वय गरेर चाहिँ जिल्लामा हुने विशेष कि पिङ्क क्याम्पिङ अभियान अथवा सार्वजनिक स्थल अथवा सार्वजनिक गाडीहरू चाहिँ हुने यौनजन्य हिंसाको चाहिँ अन्त्य गर्ने र चाहिँ अहिले बढिरहेको चाहिँ जबरजस्ती करणीको पनि चाहिँ कम्तीमा जनचेतना चाहिँ जगाउँ, परिणाम चाहिँ भइरहेको छैन। परिणामको लागि पहिला मानवीय सोचमा चाहिँ परिवर्तन गर्न पर्यो। यो अहिले जति पनि महिलामाथि भएका, बालबालिकामाथि भएका हिंसा, जबरजस्ती करणी, यौनजन्य हिंसा छन्, यसको लागि चाहिँ यो सचेतनाको लागि चाहिँ गरिएको प्रयास हो। संयुक्त रूपमा सबै सङ्घ संस्था, त्यसपछि जिल्ला प्रहरी कार्यालय, होइन, नागरिक समाज सबैको संयुक्त रूपमा चाहिँ चालिएको चाहिँ यो अभियान हो।
सार्वजनिक यातायातमा महिला तथा किशोरमाथि लैङ्गिक हिंसा अन्त्यको लागि यो अभियान हो। जसमा चाहिँ जिल्ला प्रहरी कार्यालय, ट्राफिक कार्यालय र विभिन्न सङ्घ संस्था मिलेर चाहिँ हामीले सचेतनामूलक चालक र सहचालकलाई चाहिँ इन्डिकेट गरेर गरेका हौँ।
म मन्जुमा हाम्रो यो आजको अभियान जिल्ला प्रहरी कार्यालय चितवन र यौनजन्य हिंसा विरुद्ध साधना अभियानको संयुक्त आयोजनामा चाहिँ हामीले सार्वजनिक यातायातमा चाहिँ स्टिकर टाँसेर त्यो हिंसा न्यूनीकरणको लागि र महिला हिंसा यो सवारी साधनहरूमा बढी हुने भएको कारणले गर्दा यसलाई न्यूनीकरण गर्नुपर्छ र मास्क लाउनुपर्छ। अहिले कोभिडको ले गर्दाखेरि एकदमै अहिले हामीलाई जुन मास्क लाउने के हो भनेर कति अहिले हामीले देखिरहेका छौँ, मास्क नलाइकन हामीलाई मास्क थाहा नै छैन भन्नुभएको छ। कति सवारी साधनमा यात्रा गरिराख्नुहुने यात्रुहरूलाई पनि थाहा छैन र हामीले सेनिटाइजर मास्क किन लाउनुपर्छ, अहिले कस्तो कस्तो अवस्था छ हाम्रो देशमा भन्ने कुरालाई जानकारी दिएको छ। र हिंसालाई चाहिँ अब यो न्यूनीकरण गर्नको लागि चाहिँ सवारी साधनमा चढ्दाखेरि महिला हिंसाहरू गर्नु हुँदैन, महिला हिंसामा भोलि मानव एक्सिडेन्टहरू पर्न सक्ने सम्भावना हुन्छ। त्यसैले महिलाहरूको अवस्था चाहिँ बुझ्नको लागि हामीले यो आजको त्यो चाहिँ एकदम उपलब्धि कार्यक्रम छ, देख्न पनि सक्नुहुन्छ यसमा।
मास्क लाउनु पर्दैन। यहाँ हेर, यहाँ हेर, यहाँ पहिला।
भयो सर।
हो।
के गर्ने, काम गर्ने मान्छे बिर्सेर आयो।
भाइ सुन्दैछ नि।